ल नमस्कार गाइज, फेरि welcome हजुरलाई। एउटा सानो ब्लग बनाउनु गइरहेको छ हामी फ्यामिली। आज यसो चितवनमा कसैले नदेखेको सायद त्यो पानी भएको ठाउँ होला, झर्ना होला। ल हाम्रो छोरोको च्यानलमा हुन्छ, हाम्रो छोरो जाँदैछ।
ल गाइस, हामी अब लिलाचोक आइपुग्यौँ। लिलाचोकबाट पोखरा बसपार्क जानुपर्छ, त्यहाँबाट चाहिँ अनि जाने हो त्यो 17 किलो हामी जान लागेको अहिले नयाँ ठाउँ, नयाँ ठाउँ होइन, पहिले गएको हो। ल अब जाँदैछौँ। बसपार्क आइपुग्यौँ गाइस। के हेर्नु
पोखरा बसपार्क हुँदै रामनगर जुगडी हुँदै जाने बाटो हो। 17 किलो नजिकै छ, तर यो ठाउँमा मान्छेहरू कमै जान्छ। जान त हामी पनि गइसकेको पहिला, तर हामी योभन्दा माथि जाने विचारमा छौँ। यो खोलाको नाम आज गएर हामी एउटा यसो नाम राखेर टाइटल पनि त्यही राख्ने जस्तो विचार छ आज। हेरौँ के हुन्छ, के टाइटल रहन्छ है खोलाको, हेरौँ है लास्टमा। ल अहिले हामी जुगडी आइपुग्यो। जुगडीबाट अब बासढुङ्गा हुँदै जान्छौँ।
अब आएपछि हामी आइपुग्छौँ।
गाडी
गाडी
जान्छ
गाडी लगिन्छ।
ल हामी जाने बाटो डेस्टिनेसनमा आइपुग्यो के अरे। कस्तो छ, मान्छे छ कि छैन थाहा छैन, त्यसै हिँड्दैछौँ। फ्यामिली मात्रै है, तिनजना बुढाबुढी छोरा। पानी परे जस्तो छ उतातिर, यस्तो खोला नि कस्तो हेर, पुरै रमाइलो छ। ल पुलमा हावा खाँदै बस्यो भने त कति मजाको आनन्द भयो, मजाको हावा छ। टाढै छ जाने ठाउँ त, हेरौँ कतिको टाढो जान्छ है सर। पुग्यो भने पुग्यो, पुगेन भने पुगेन। ल हार्दिक स्वागतम देउखा गाउँपालिका वडा नम्बर 4। ऊ ब्लग मेन बोय अगाडि गइसकेको छ, पुरा झर्झर डाँडा। यो त खेलाडी नै होला जस्तो चाँडै झऱ्यो झऱ्यो सँगसँगै लुसी सट जा सट लुसी सट सट लुसी सट सट गयो गयो यता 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 लुसी सट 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 सट। ल साउनी बजी पनि जाँदैछ, अगाडि पुग्यो यिनीहरू त। माथिबाट जानुपर्ने रहेछ ल, तलबाट गयो जाउँ जाउँ हुन्छ तलबाट नि।
तलबाट नि मिल्छ। ओ बाटो त फ्याङले खुल्छ त। ल ल ल ल ल ल, माछा मारिरहेछ लुसीले, फेरि दियो। लाग्दैछ सुनसान जङ्गलमा है, एकदम सुनसान छ जङ्गल त। कस्तो दामी ठाउँमा आइपुगेको यसो हेर्दाखेरि नि बसेर पिकनिक खाने ठाउँ छ। हाम्रो लुसीले फेरि ठाउँ ठाउँ मुतेको मुतेछ। नमुत लुसी, धेरै नमुत, केटाहरू आउला फेरि तल खोज्दै। यताको बाटो हो देउघाट जानु मिल्छ, यो डाँडा चलेर पुरै त्यो डाँडाबाट जानु मिल्छ, पुरै पुरै डाँडाबाट जानु मिल्छ देउघाट, पुरै देउघाट जानु मिल्छ। पानी त आएर चाहिँ ए त्यो त ठुलो भयो होला त्यसो भए त। यताबाट जाउँ लुसी, यता हो आऊ, त्यता त देउघाट जाने बाटो। ल ल, खोलासम्म नि हल्का फुल्का आउँदैछौँ। यतातिर झुकेर फेरि कहिले कहिले ढिकीचाउ देख्न सक्छ, त्यस्तो ठाउँ पो हो त्यो त। ढिकीचाउ ढिकीचाउ भयो भने झ्याउ हुन्छ फेरि त्यतिर। ढिकीचाउ लुसी नकराउ धेरै। हिजो बेलुका पानी परेको भएर पुरै पानी त फोहोर भइसकेको रहेछ अहिले त। आमा फोहोर छ पुरै पानी। मेन हिरो खोला खोलाको छेउछेउ हिँडिसक्यो डेन्जर तरिकाले, पुरै खोला खोलाको छेउछेउ हिँड्यो। पानी चाहिँ धमिलो छ हिजो राति परेको भएर। गर्मी चाहिँ बबाल भयो अहिले। ल लुसी हेर फेरि फेरि छिर्यो पानी, फेरि छिर्यो। समाते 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 लुसी समाते दियो। ल मेरो लुसीले दिन्छ अब। ल अँ अँ समाते ल अँ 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 समाते समाते समात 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 लुसी समात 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 समात। ओहो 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 ल कति खेलेको, गर्मी भएछ यसलाई पनि। यता हिँड बाबु, यता नभए यहाँबाट चढ, उयोबाट चढ त, यताबाट। यो बाटो चढ भनेको झन् बाटो चाहिँ डेन्जरै छ। लुसी पुरै अगाडि अगाडि मार्गदर्शन बाटो देखाउँदै हिँड्दैछ लुसी। डेन्जर छ खोलै खोला। ल यसलाई पो रमाइलो भइरहेको त बाबा त नि। त्यो ठाउँमा आउँदा 17 किलोमिटर प्रायः जसो नहुने ठाउँ चाहिँ यो थियो यहाँनिर। ए लास्टै फोहोर रहेछ अहिले त, प्रायः जसो यहाँ नुहाइन्थ्यो, लास्ट फोहोर भइसकेको छ पानीले। आमा कालै भइसकेको छ यहाँ त, पुरै कालै कालो धमिलो पिरो भइसकेको छ। यसको हात एकछिन ठाउँमा बस्नु सक्दैन आमा, एकछिन चल्या चल्या गर्थ्यो बच्चा। ल आइसक्यो माथि डाँडासम्म। यस्तो छ, पानी झरिरहेको छ यहाँ। ओए गर्मी छ जङ्गलभित्र बेसरी गर्मी। खोला बेसरी माथि छ, हिजो त पानी परेर यहाँसम्म आएर छ। गर्मी नि बेसरी भयो त, पानी परेको भए पनि। ठट यसलाई रमाइलो भयो बरु, मजाले रमाइलो भएर यसले। यो डाउन त नुहाउनु थालिसक्यो गर्मी भयो भनेर। ल ल हाम फाल्दे, ल हाम फाल्दे। यस्तो यस्तो मसिनो खोलाहरू यहाँ टन्नै छ।
ल आम्मामा, यो माछा मार्न थालिसक्यो यसले। यसले माछा कति पार्छ थाहा छैन। घरबाट खाजा पकाउने भनेर पोर्टेबल ग्यास पनि ल्याउन बिर्सेछ, चुलो चाहिँ ल्याएछ, खत्तम। अब खाजा खाने सम्झिने हो, पानी छम्किने हो, सम्झिने पानी छम्किने। यो लुसीले माछा मारे, ल ल ल मारे लुसी, ल ब्लक बाहिर अर्को लुसी गलले पुरै माछा मारेछ। ल लुसी त भएछ। ल अर्को हिरो पुरै नुहाइरह, पुरै धमिलो पानीमा पनि नुहाइरह। यो 2-4 दिनपछि सही हुन्छ पानी नुहाउनलाई, नेचुरल खोलामा नुहाउनलाई। योभन्दा माथि पनि टन्नै छ, अहिले मान्छे गइरहन्छ, हामी गएन, कुनै दिन जम्ला योभन्दा माथि बनाएर हालौँला। उनीहरू तल छ, यहाँ पनि खेल्ने ठाउँ साइज साइजको रहेछ। ल पानी सग्लो भयो भने त बवाल हुन्छ यहाँ पनि। त्योभन्दा माथि त एउटा ठुलो झर्ना छ के अरे, हेरौँ जान्छु म एकछिनमा, ट्राई गर्छु। पुरा घना जङ्गल छ यो, ए जङ्गलै जङ्गलको बिचमा हो। यो ठ्याक्कै यहाँ माथिबाट चढ्यो भने अलिकति ठुलो ठाउँ छ, खेल्ने ठाउँ बवाल छ, त्यो पनि ठुलो छ। तर त्यो चढ्नुपर्छ, चढ्न सक्ने कि नसक्ने ट्राई गरेर गएर। ल ठाउँसम्म आइपुग्नु लाग्यो। माथि जानलाई यहाँबाट चढ्नुपर्छ यस्तो हुँदै ठ्याक्कै त्यो माथि हो। पानी मजाले झरिरहेको छ। हेरौँ, एक्लै छु, कोही पनि रहन्छ। मोबाइल भएको भएर भिडियो खिच्न सकेन, चढ्दै गरेको चढ्न त्यसरी गाह्रो यस्तो भिरबाट चढ्दैछु। म जाने ठाउँ ठ्याक्कै आइपुग्यो, त्यहाँनिर हो। म देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है, त्यो बबालै छ। हो होला होला, मैले मोबाइल बन्द गर्नु पऱ्यो, चढ्न अलिक अप्ठ्यारो रहेछ। ल यस्तो गाह्रो भनेर मैले भनेको ठाउँसम्म आइपुग्यो, त्यही नै हो, डेन्जर छ त्यहाँ झर्ना। ल मैले भनेको ठाउँसम्म आइपुग्यो, बवाल छ यहाँ झर्ना। हेर्नु साथीहरू कस्तो लाग्यो, यहीँसम्म ल्याउने भनेको तपाईँहरूलाई। ठुलो छ ठाउँ, यो पानी थोर भएर मात्रै अहिले वहाँदेखि चढेर डाँडा पार गरेर आयो। गङ्गटा समातेर कस्तो खै देखाउ त, उठाएर देखाइदेऊ त एकचोटि, रातो गङ्गटा उठाइदेऊ, त्यस्तो कान्छो उठाइदेऊ, ल ल केक्रा, ल यो केक्रा म्यान यही हो। ठुलै
समाइसक्यो तपाईँले?
ठुलो
ल। आमा,
गङ्गटा हेर,
कत्रो। ल।
गङ्गटाको काप्रो लाग्छ,
कत्रो भयो?
ठिकै छ।
यो चाहिँ ठिक्कको रहेछ। बाबाले कतिवटा समातिसक्यो एकछिनमै। समाए फेरि फुत्क्यो। कति छिटो भाग्ने रहेछ है।
पौडी खेल्न आएको माछा मारेको कत्रो हेरेर डर लाग्छ गौँडे त, आमामा ठुलो बडा हेरेर डर लाग्दैन, अलिक सानो हेरेर कत्रो डर लाग्छ हेर्दै।
अनि
हो समात त ल आज हामी नुहाएर माछा मारेर फर्क्यो, झर्ना हेरेर। ऊ एउटा अझै माछा मार्दै, अझै गङ्गटा मार्दैछ ऊ, फेरि समाते क्या गङ्गटा यसले। खै त कहाँ गयो?
त्यो झोला यस्तो मुखमा आएर हात यस्तो।
सानो थियो, ठुलो थियो कि सानो थियो त? त्यहाँ जब त्यो ढुङ्गामा छ, यो ढुङ्गामा छ कि त्यो ढुङ्गामा, त्यो ठुलो ढुङ्गामा छैन। कहाँ भाग्यो त? भाग्यो भाग्यो भाग्यो, जम जम गङ्गटा भाग्यो। ल त्यो भयो, छोडिदियो अब। झिङ्गा मारे गङ्गटा। जाउँ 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 ल मिन ल जाउँ। यहाँदेखि यो बाटोदेखि देवघाट जान मिल्छ। यो चाहिँ आउने बाटो भयो, यो जाने उता जाँदाखेरि देवघाट जाने, खोलामा जाने बाटो यता भित्रै छ, ठाउँ ठाउँमा छ। आज 10-15 मिनट हिँड्यो भने चाहिँ अलिक ठुलो ठाउँमा पुगिन्छ। ल जाउँ, let's go. मिसोले गङ्गटा कतिको माऱ्यो त आज? हँ, अघि बाटो आएको यो होइन, के थाहा त अब सबै एउटा थाहा हुन्छ त। राम्रो छ, पुल छ, कति मजाको पुल हेर्दै। गङ्गटा म्यान अझै गङ्गटा खोजिरहेछ। भयो भयो छोड्दे, गङ्गटा कति खोजिरहेको छ त्यसलाई जति मारे नपुग्ने भयो गङ्गटा। खाने गङ्गटा होइन, ऊ समात्यो फेरि। नछ गङ्गटा हुन्छ त, बहुत डर लाग्छ यसलाई नि। मान्छेहरू त बल्ल आउँदैछ। ल के मान्छेहरू आउँदैछ, बल्ल हामी जाँदैछौँ। मान्छेहरू त टना टना आइरहेको। ल लुसी चढ्यो, आयो लुसी चढ्यो, दियो भुक्यो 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 लुसीले। ल आमा र छोरा कस्तो भयो त यात्रा? रमाइलो लाग्यो? ल अब हामी फर्किँदै घरतिर। लुसी जाउँ मिना, रमाइलो छ ठाउँ, तर मान्छेहरू टन्न आउनुपर्छ, मजा हुन्छ बल्ल। यहाँनिर पुरै करेन्ट लगाएर माछा मारेर ल हेर्न देखिँदैछ ल, यस्तोमा पुरै ट्युबमा करेन्ट लगाएर मार्दैछ। ल निस्किँदै हामी अब यो ठाउँबाट। हेर्नुहोस् ठाउँ, पानीको पाइप हो त्यो, पानीको लागि जडान गरेको। अहिले पो गऱ्यौँ भात आमा। है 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 लुसी आऊ लक्को। फिसरम्यान अगाडि पुगिसक्यो पुलमा। ल हाम्रो नक्कली बढ्दै अगाडि अगाडि जाउँ लुसी। ल बाई बाई गर्दै ठाउँलाई। ल आजको यात्रा टुङ्गिने भयो, अब सकियो। हामी निस्किँदै अब रोडमा, हाइवेमा 17 किलो। फिसरम्यानले पुरै गङ्गटै गङ्गटा केकडै केकडा बनायो, डह्रो केकडासँग थियो। यता अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु खोज्छ त जहिले नि यार। अलि यता सिधो सिधो बाटो हिँड न, यत्रो यत्रो भयो भने देखिरहेको त्यहाँ, अप्ठ्यारो अप्ठ्यारो बाटो नहिँड नि तिमी नि। ल हाइवेमा आइपुग्यो। यता आऊ लुसी, लुसी यहाँ आऊ। त्यो हाइवेमा जान्छ कि डर फेरि।
आज हामी के अरे दासढुङ्गाको बाटो हुँदै देवघाट जाँदैछौँ। तपाईँहरू राम्रोसँग हेर्नुहोस् होला, देवघाटको पुल हेर्नुहोस् त कस्तो छ। एकचोटि हावाले नि पुरा उडाएको थियो बाटोमा देवघाटको पुललाई। ल अगाडि ऊ त्यो देख्दै गरेको छ नि त्यो पुल, देवघाट जाने पुल हो दासढुङ्गाबाट। यो पुल एकचोटि हावाले मजाले उडाएको थियो, त्यो बेलामा हामी हेर्न पनि आएको थियौँ यो पुलमा। देवघाट जाने पुल।
त्यहाँबाट नि पुगिन्छ त्यो।
ल मान्छेहरू पुरा बाटोमै पुरै बाइक राखेर बा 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 बबाल छ। कोही गाडी राखेर कोही बाइक राखेर यस्तो पो हो त जिन्दगी त।
हट्यो त्यहाँ अब।
कोही बाइक राखेर कति घुम्ने हो, कहिले यता कहिले उता। लुसीले त हैरानै बनाउँछ यार। न लिएर हिँड्ने नहुने, लिएर हिँड्ने नहुने, यसलाई त नक्कलीलाई त। तर बबाल छ नि यताको बाटो, सही राम्रो खिचिराख्यो यहाँसम्म। आमा तिम्रो पुलमा त के हो त, मान्छे त पुरा ल भाइरल हुने भयो यिनीहरू सब। अब ब्लगमा पुरै ब्लगमा भाइरल भएको हेर कति मान्छे, गाडी हेर बाइक हेर, आमामामा आमा सब आउने बजेहरू जस्तो छ नि। पुरा तिमुराको पुलमा आएर पनि भाइरल भिडियो बनाउनु। यहाँ उसमा आयो होला क्या, त्यो हेर्ला घरमा, त्यो घर हेरेर यता आयो होला।
सिम्बुरा रिसोर्ट
त्यो रिसोर्ट छ नि त घर, त्यो हेरेर अनि यता आयो होला क्या पुलमा।
पानीपुरी खाएर जानु।
के
पानीपुरी।
ए ल जतिखेर पानीपुरी त्यतिखेर नि केटीहरूलाई भनेपछि पानीपुरी भनेपछि त आम्मा कहिले नहुने कहिले नसकिने, के चाहिने भयो। हामी कसरी जाने ल भन ल?
लेफ्ट राइट स्ट्रेट सब जाने।
सिधै जाने हो। यताबाट गयो भने चाहिँ फेरि देवघाटभन्दा त्योभन्दा अगाडि निस्किन्छ नि, रामनगरभन्दा अगाडि। अब हामी फेरि यसो फेरि अब हामी जङ्गलको टुर हान्दैछौँ।
कहाँ खेती गरेर
अब
बाघ आउँछ रहेछ यो जग्गामा।
यो जङ्गलमा पुरै एकदम चिथार्नी बाघ आउँछ, चिथार्नी बाघ डेन्जर चिथार्छ अरे क्या त्यो बाघले, चिथार्छ। लुसी चिथार्नी बाघ हेर्ने हो। ल टिमुरा हुँदै देवघाट जाँदै अब सरर पारेर। फाइनल्ली आज हाम्रो मिनी सानो ब्लग पनि सक्यो। सँगसँगै यो हेर्दै बस्नुलाई धेरै धेरै धन्यवाद। सकेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। ल आज मारेको गंगटा यही हो, यसलाई बनाएर बेलुका खानुपर्छ। Bye bye.